घटना सल्लेरी बचत संस्था सुन्नु भएको होला, त्यहाँ पनि मैले 2-4 रुपियाँ राखेको थिएँ, तर मैले चाहिँ निकालेँ। सल्लेरी बचत संस्था कृष्ण विश्वकर्मालाई तल इनरमा लग्यो, त्यस पछाडि झुम्कामा मासु भात खाएर उपर बुटी लाएर बसिराखेको छ। पीडितले चारामा पाएको छैन 5 वर्ष। कुनै पीडितले पाउनु भएको छ भने मलाई भन्नु होला। एकपल्ट आएको थियो अरे 1200-1500 रुपियाँ साथीहरूलाई 10 लाख 20 लाख लगानी गर्नेहरूलाई आएको थियो अरे। तपाईँहरूलाई एउटा स्पष्ट भन्छु, यदि बराह सहकारी संस्था कोल्याप्स भयो, सङ्कटग्रस्त भयो र सरकारले जिम्मा लियो भने के गर्छ भन्ने कुरो म तपाईँहरूलाई जानकारी गराउँछु। त्यो ऐनमा लेखे अनुसार बराह सहकारी संस्था कोल्याप्स हुने बित्तिकै सबैभन्दा पहिला ब्याङ्क, वित्तीय ब्याङ्कले आफ्नो सम्पत्ति लिलाम सरकार गरेर लिन्छ।